हेलो दर्शक, नमस्ते everyone, welcome back to my YouTube channel. अनि म डिबी सुनवार ललितपुरको गोदावरी भन्ने ठाउँमा छौँ र आजको यहाँ यस ठाउँको बसाइलाई लिएर हामी चाहिँ भिडियो बनाउँदैछौँ। राम्रो छ भने भनिदिनु होला है, राम्रो छैन भने। अहिले चाहिँ हामी ठ्याक्कै यो गोदावरीको वारिपट्टि बङ्गालाको ठाउँमा छौँ। अनि सबैजनाले माया गरिदिनु भएको छ है, त्यसैले हामीले भिडियो बनाउनु एकदम जरुरी छ नि त। ल दर्शक, हामी अहिले चाहिँ गोदावरी, ललितपुर गोदावरीमा छौँ र मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ एकदम जङ्गलै जङ्गलले घेरिएको छ। अनि यसरी हामी घुम्न आएको छौँ। हामी चाहिँ यो बाटो आएको थियौँ भने चाहिँ हामी चाहिँ यता पार्कपट्टि घुम्दैछौँ। अनि यो बङ्गालाभित्र पनि वनस्पतिका बिरुवाहरू छन्, यसलाई पनि हामी अवलोकन गरिसकेका छौँ। अहिले चाहिँ हामी के के देख्छौँ आजको भिडियो भन्ने कुरो चाहिँ हामी लिएर आउँदैछौँ गाइस। अनि आज न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्दछौँ। अनि आज चाहिँ हामी चाहिँ यहाँ छौँ है गाइस, गोदावरी ललितपुर भन्ने ठाउँमा छौँ। अनि आज चाहिँ हाम्रो गोदावरीको यात्रालाई कस्तो हुन्छ भन्ने कुरो लिएर आउँदैछौँ। हाम्रो भिडियोलाई नछुटाइकन हेरिदिनु होला। Let's go. ल गाइस, अहिले चाहिँ हामी चाहिँ ट्याक्क यो पोखरीमा छौँ।
गोदावरीको पोखरी, ललितपुर गोदावरीको पोखरी,
अनि यो पोखरीमाथि चाहिँ राजाको शिरपेच पनि छ। यहाँ कौवा पनि कराइरहेछ यहाँ। ल गाइस, अहिले चाहिँ गोदावरीमा छौँ हामी यहाँ। ल गाइस, अहिले चाहिँ हामी यो भित्र जान्छौँ। यो भित्र के के देख्छौँ सो गाइस तपाईँहरूको माझमा ल्याउँछौँ है। आज चाहिँ हामी गोदावरीमा छौँ।
गोदावरी पार्क
गोदावरी पार्क ललितपुरमा पर्दछ। र आज चाहिँ हामी
भित्र होइन,
ल गाइस यहाँ यस्तो छ। हामी चाहिँ अहिले गोदावरी ललितपुर गोदावरीमा छौँ र यहाँ चाहिँ एउटा भवनभित्र छौँ हामी। यस्तो चाहिँ बनकेरा होला। ल गाइस, हामी चाहिँ यो ठ्याक्कै यो भित्र छौँ। अनि अहिले गोदावरीमा ठ्याक्कै यो भवनभित्र छौँ। अनि यहाँ चाहिँ यो भित्रको वनस्पति बोट बिरुवाहरू देख्न पाइन्छ। अनि यहाँ चाहिँ विभिन्न किसिमको प्रकारका रुख बिरुवाहरू पनि छन्, केराको बोट बिरुवाहरू अनि धेरै प्रकारका बिरुवाहरू छन् यहाँ। गाइस, अनि यस्तो छ। हाम्रो खनाङ सर र म चाहिँ घुम्दैछौँ यहाँ।
ललितपुरको गोदावरी पार्क
अनि यहाँ चाहिँ अब निस्किने हाम्रो चाहिँ यही। अनि सारा यता यसरी। ल गाइस, अहिले चाहिँ हामी यहाँबाट छुट्न लाग्यौँ यस्तो जङ्गल जङ्गलबाट। गाइस, यहाँ चाहिँ एउटा पोखरी निर्माण हुँदो रहेछ।
नयाँ पोखरी रहेछ ल।
यो कस्तो पोखरी बनाउँदैछन् यहाँ। अनि यहाँ पोखरी बनाउँदो रहेछ गाइस। अनि यो के को लागि हो पछि नेक्स्ट टाइममा आउँदाखेरि देखिन्छ होला। अनि त्यो भत्काएर बनाएको जस्तो छ। अनि पुरा पोखरीको गार्डन बनाएको छ।
ए
अनि यहाँ माथि माथि अर्को अर्को रुखहरू पनि छन्। अनि हामी चाहिँ यहाँ अब लगभग लगभग हामीले चाहिँ घुमिसिद्ध्याएका छौँ।
फाइनली हामी चाहिँ अब निस्किने निस्किने टाइम भइसकेको छ। अनि सो त्यो गार्डन घुम्ने क्रममा अब कता घुम्ने भनेको?
अब त्यता त्यो नानी बसेको ठाउँबाट उता।
उता अघि तरेको होइन र त्यहाँ?
अघि तारेको त त्यो हल्लिँदा तारेको होइन, माथि पो त।
ए कता जाने त हामी? त्यो पुलबाट तर्नेछौँ हामी।
जान्छ नि पुलबाट।
हाम्रो खनाल सर तर्दै हुनुहुन्छ। ल गाइस, यस्तो पुल चाहिँ हाम्रो गाउँघरमा मात्रै पाइन्थ्यो, तर यहाँ भक्तपुरमा आएर पनि के अरे गोदावरीमा आएर चढियो है यस्तो पुल। अब हामी चाहिँ अझै माथि जानेछौँ। यो जङ्गलको जङ्गल झोरभित्र के के छ अनि सब कुराहरू देखाउँदैछौँ। त्यो पार होइन नि, त्यताबाट हामी अघि आएको
यताबाट हो अघि आएको यो बाटो,
हो।
यो ढुङ्गा ढुङ्गो आएको नि त। अब अहिले यता
अघि चुत्रोको रुख भनेको है हामीले, अघि चुत्रोको रुख भनेको थियो है।
माथि हो त्यो चाहिँ, यहाँ पनि छ। ए ढुङ्गै ढुङ्गो आएको हो क्या माथि हुँदै। अब अहिले यता जान्छ नि हामी।
ल गाइस, अब कस्तो देखिन्छ भने चाहिँ यस्तो देखिन्छ यस्तो। कता त्यो कता जान्छ र?
यो पर्या भाइतिर, यो पर्या भाइतिर गएको छैन नि हामी।
यताबाट जाने? यो समातेर मात्र आएको मलाई त के भनेको।
अँ समाउनु समा भन्नुभयो, समाइँदैन।
ल गाइस, यस्तो छ यहाँ घुम्दैछौँ है। यहाँ पोखरी छ, पोखरीमा चाहिँ हामी घुम्दैछौँ।
यो पोखरी चाहिँ ललितपुरको गोदावरी पार्कको पोखरी है,
कस्तो देखियो है साथी हो यहाँ आजको भिडियोको दृश्यहरू चाहिँ कस्तो कस्तो लाग्यो तपाईँहरूलाई। अनि यहाँ यो बोजो हो, बोजो भन्छ यसलाई है, एकदम रमणीय छ।
हेर्नु होला है। बोजो फुलेको।
जङ्गल जङ्गल घुमेको अवस्था छ हाम्रो खनाल सर। अनि हामी यसो झरेको हो न कि मासतिर हो? हामी चाहिँ यसरी होइन, हामी झर्ने यता हो नि त हौ। कता हामी झर्ने? ए यता रहेछ नि गेट। ल गाइस, हामी चाहिँ अब लगभग यता हो नि त हामी जाने, यता।
यो बाटो गइरहेछ।
अनि हामी निस्किने त्यता हो नि त, यता यतै हो।
यता होइन, यो गेट हो त।
हो गाइस, हामी यता निस्किनु पर्ने, दाइले यता यता अरे अघि हामी गएको त्यही बाटो हो कि अघि।
अन्त झोला हाल्नु पर्यो दुइटै एउटा।
हालेछौँ। ल गाइस, अहिले चाहिँ हामी जङ्गल जङ्गलमा छौँ। अनि अब चाहिँ हामी घुमघाम गरेर फर्किएको अवस्था छ, पार्कबाट निस्किएको अवस्था छ। हामी चाहिँ अब लगभग जाने जाने टाइम भएको हुनाले हामी निस्किँदैछ गाइस, घुम्दै घुम्दै। है। अब चाहिँ हामी गेटमा आइपुगेका छौँ, यताबाट हिँड्नु। ल गाइस, अहिले चाहिँ हामी निस्किएको अवस्था छ ठ्याक्कै यो गेटबाट। पसल छ सर, यहाँ पसलहरू।
भाइलाई पनि चाहिएन। भाइले 100 नदिने, यसले त सानो पर्छ नि। 50 ग्राम छैन, 50 ग्राम छैन, 60 टाका।
अनि यता चिसो कोलिङ सोलिङ सोडा पनि छ। अनि यता के के छ। ल गाइस, हामी चाहिँ अब फर्किएको अवस्था, हामी चाहिँ यहाँबाट छिरेर लागेको अवस्था छ है। अनि
गाडीहरू रिजर्भ होला नि।
होला